यो अस्ट्रियाका एकजना ओज बेल्डनले ब्राजिलमा गएर बालगृह खोल्ने उहाँको योजना रहेछ र यो यहाँ हेल्प नेपाल नेटवर्क नेपालका बेलायतका संस्थापक अध्यक्ष रविन्द्र मिश्रले उहाँलाई भेट्नुभएछ र उहाँले रविन्द्र मिश्रले तिमी किन उहाँ जान्छौ, नेपालमा आउनुहोस्, हामी सहयोग गर्छौँ, नेपालमा आएर बालगृह खोलौँ भन्ने कुरा गरिसकेपछि अनि यो हेल्प नेपाल नेटवर्क नेपालको त धेरै कार्यक्रमहरू, अरू शिक्षा स्वास्थ्यका कार्यक्रमहरू थिए, यस्तो बालगृह सञ्चालन त छैन, यो पहिलो नै यही हो। अनि त्यो ओज बेल्डेनबाट सहयोग गर्नेबाट यहाँ जग्गा उपलब्ध गराएर अनि यो भवन बनाउने सुरुवात चाहिँ 62-63 सालदेखि सुरु भयो। र सुरुमा चाहिँ यो द्वन्द्व पीडित बालबालिकाहरू जो तत्कालीन समयमा देश द्वन्द्वमा रहेको थियो र सेनाहरूले र पुलिसले मारेका बाबुआमाका छोराछोरी, विद्रोही पक्षबाट मारेका बाबुआमाका छोराछोरी राख्ने उद्देश्यले यो स्थापना गरियो। यसमा अब हेल्प नेपाल केन्द्र अरुण सिंह बस्ने यसको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको नै योजना हो, यो हाम्रो योजना होइन। उहाँहरूले योजना गरेपछि अब हामीले त यहाँ सहजीकरण मात्रै गरौँ, जग्गा उपलब्ध गराउनेदेखि लिएर भवन बनाउनेदेखि उहाँहरू खर्च सबै उहाँहरूले जुटाएर उ गर्नुभयो। र यो तत्कालीन समय फेरि द्वन्द्व समाप्त भयो। अब द्वन्द्व नभएपछि अब उहाँहरूकै ऊ अनुसार अब यहाँ द्वन्द्व पीडित बालबालिकाहरू होइन, खालि बच्चीहरूको लागि मात्रै राखेर चाहिँ बालिकाहरू मात्रै राखेर सेवा प्रदान गर्ने, जो असहाय छन्, जो निसहाय के अरे सहयोग विहीन छन्, त्यस्तोलाई सहयोग गर्ने भन्ने उहाँहरूको उद्देश्य अनुरूप यहाँ बालिकाहरू मात्रै राख्ने निर्णय भएर यो 2071 साल भदौ 8 गतेबाट तत्कालीन समयमा 10 जना बालिकाहरूबाट यो सुरुवात गरिएको हो। सुरुवाती अवस्था त अब त्यति चुनौतीपूर्ण थिएन, किनभने तत्कालीन समयमा अलिकति सहयोगहरू पनि जुटाएको थियो, केन्द्रमा पनि पैसा फन्डहरू थियो। अब हुन त अब यहाँ यो स्वीकृति लिनलाई पनि निकै झन्झटिलो रह्यो, स्वीकृति लिन गाह्रो भयो। स्वीकृति लिइसकेपछि जब फेरि मान्छे सङ्ख्या पनि 10 जना मात्रै भयो, हुन त 10 जना मात्रै सङ्ख्या भएको हुनाले त्यति असजिलो अवस्था थिएन। अब अहिले सङ्ख्या पनि बढ्दै गयो, 24 जना पुगेको छ र अब 2 जना यहाँबाट पास आउट भएर गइसक्नु भएको छ। बच्चाहरूको क्लास पनि वृद्धि हुँदै गयो अनि खर्च पनि अब बढ्दै त्यही अनुपातमा बढ्दै जाने भयो। अनि अब केटा मान्छेहरूको भन्दा केटी मान्छेहरू राख्दाखेरि अलिकति खर्चिलो चाहिँ हुने, अरू रूपले चाहिँ अनुशासन इत्यादि रूपले चाहिँ सहज हुने केटाहरूको भन्दा केटीहरूमा, तर खर्च चाहिँ अलिक बढी बेसी लाग्ने हुनाले अलिकति अहिले चाहिँ अलिकति अप्ठ्यारो अवस्था। तर हामीलाई भन्दा पनि केन्द्रले चाहिँ त्यो महसुस गरिरहेको आर्थिक जो अहिले मन्दीको समय छ, आर्थिक अवस्था जुटाउनुको लागि चाहिँ अलिकति अप्ठ्यारो भएको महसुस गरिरहेको बुझिएको छ। राज्यबाट कुनै पनि सहयोग यहाँ आउँदैन, खालि यो केन्द्रले अहिले हेल्प नेपाल नेटवर्क नेपालको उद्देश्य नै के $1, 1 मन्थ $1को यसको उद्देश्य हो। विदेशमा बस्ने नेपालीहरूले, नेपालमा बस्ने नेपालीहरूले उहाँहरूलाई सहयोग उपलब्ध गराउनुहुन्छ र अनि त्यसैबाट चाहिँ अरू कार्यक्रमहरू पनि अनि यो कार्यक्रम पनि सञ्चालन गर्छ। अब यसको 10-12 राष्ट्रमा फेरि नेटवर्क छ, त्यो नेटवर्कमा बस्ने नेपालीहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ विभिन्न किसिमको कार्यक्रमहरू गरेर चाहिँ सहयोग जुटाउनुहुन्छ।